हाम्रो घर मालिक भनेको ईशान दोस्त हुन्, आजभोलि थाहा छ। पानी आयो कि नै?
पानी यता राम्रै आएछ नि।
पानी त यहीँसम्म आइदिएछ।
ओइ देख्न सक्नुहुन्छ गाइस, पानीभरि बाथरुमतिर फाल्नुपर्छ। ईशान दोस्ती, ईशान दोस्ती, ईशान दोस्ती। फटाफट लागिहाल्यो काममा हैन। Hi everyone, welcome back to my channel. तपाईँहरू मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो यसरी नै सुरुवात भइसकेको छ, रुमबाट सुरुवात भइसकेको छ। सो एभ्रीवान, आजको भिडियोमा खास र स्पेसल हुन लाग्छ। आज जानुपर्छ रेगुलर काम हाम्रो, त्यही काममा होटलको काममा जानुपर्छ। गाइस कृष्ण नुहाइसक्यो, ईशान दोस्त अहिले एकछिन पछि नुहाउँछ होला। म बिचको सधैँ बिचमा नुहाउने भनेको म हो। कृष्ण नुहाउँछ, म नुहाउँछु, ईशान कहिलेकाहीँ म नुहाउँदैन, झ्याउ लागेको बेला। आजभोलि चिसो हुन्छ नि त, ननुहाएपछि ठिक हुन्छ नि त, नुहाएपछि गाह्रो हुन्छ। त्यही भएर आज चाहिँ नुहाउनुपर्छ, चट्ट हुनुपर्छ, होटलतिर लाग्नुपर्छ। पहिला नुहाउँ होइन, टाउको मात्र नुहाएको के अरू शरीर नुहाएन भनेको, टाउको मात्र फ्रेस गरेको, अरू शरीर नुहाएन, झ्याउ लाग्छ नि त, त्यही भएर पनि हो गाइस। म रेडी भएर तल आइसकेको छु। आज होटलको टी सर्ट लगाएको छैन, होटलको टी सर्ट मैले हिजै होटलमा लगेर राखेको छु, त्यही भएर आज यस्तो छ आउटफिट मेरो। टी सर्ट होटलको यो तानेर होटलको टी सर्ट म होटलमै लगाउँछु, अनि क्याप चाहिँ मेरो ब्यागमा छ, म जानुपर्छ। यो कृष्ण अगाडि हिँडिरहेछ, म पछाडि पछाडि हिँडिरहेछु, यसको पछाडि म हिँडिरहेछु। पऱ्यो आफ्नो काम धामतिर नलागेर नहोला, फेरि हामी त काम गर्न आएको हो नि त, त्यही भएर पनि आफ्नो काम धामतिर लाग्नु पर्छ हामी, म र हाम्रो यो मान्छे। यो मान्छे अघिदेखि लगभग लगभग 5 घन्टा भयो होला के केटीसँग मात्र कुरा गरिरहेछ। मेरो त 2 मिनटमा खतम भइहाल्थ्यो यार। जय श्रीराम। यो मान्छे पछाडि हेर्नु त, यहाँ चाकमा धुलो मात्र ला हेर्दा चाकमा मुतेल थियो यार साँच्ची के। यहाँनिर सिम्पल सोल्टेड खाँदै हिँड्नुपर्छ होइन हामीले। म दोकानमा गएको पैसा 30 रुपियाँ दिएको, 40 रुपियाँ दिएको, 10 मात्र चल्छ भने अरू चल्दै चल्दैन भन्यो। त्यसपछि यसलाई दिइसकेँ मैले पैसा भरे, जति 30 रुपियाँ थियो मसँग पुरै 40 रुपियाँ थियो टोटल, 30 रुपियाँ त चल्दै चल्दैन भन्यो। त्यसपछि योसँग थियो, योसँग जुगाड गरेर योसँग दिएको हो। होटलमा पुगिसक्यौँ गाइस। काका टाउको न फुल्यारो ठिकै न? और बढ़िया बढ़िया, ओके रेडी, सब बढ़िया। और बढ़िया होना चाहिए। कैसा हो?
ऐसा ऐसा है।
ऐसे है। लड़की लोग आज नहीं आई?
ये लड़की लोग हाँ नहीं आई।
हमारा नहीं आई।
क्या चली?
हाँ
क्या गई?
पता नहीं, रूम में होगी, आने वाली हो, आने वाली होगी।
रूम है। कौन?
गाइस हिजो सधैँ होइन केटीहरू छिटै आइहाल्थ्यो नि, आज आएको रहेछ। आज काका पनि यहीँ बसेको रहेछ बाहिरपट्टि एक्लै बसेर। किचनभित्र आइसक्यौँ, किचनभित्र आएको यहाँ सब्जी यति धेरै आएको रहेछ। आज त बन्दा ठुल्ठुलो आएछ, नत्र पहिला सानो सानो आउँथ्यो। यता धनियाँ छ, कोही के गर्छ ल। आजको फर्स्ट कमाइ हो हाम्रो होटलको क्याफेको फर्स्ट कमाइ। आउनुभन्दा 10 मिनट पछि कस्टमर आइसक्यो।
मिनट पहिलाको, 10 मिनट पहिलाको, पहिला हो त्यही लगभग 4 घन्टा पहिलाको। हिजो बेलुका राति जाने बेला।
यो यत्तिकै बोल्छ गाइस, यो फनी। यो हाम्रो भेजिटेबल आइसक्यो, मिलाउनु पर्छ, सामान पनि परेको छ, सामान मिलाउनु पर्छ, सेटअप लगाउनु पर्छ है। सबैभन्दा पहिला कुरा चाहिँ पिज्जाको बक्सहरू बनाउनु पर्छ। यहाँभित्र 9 इन्चको पिज्जाको बक्स जान्छ। यता छ यो यस्तो टाइपको आउँछ क्या, यसलाई दोब्र्याएर यस्तो गरेर बक्स बनाउनु पर्छ हामीले, मैले बनाउनु पर्छ। गाइज हाम्रो यता बन्दैछ मन्चुरियन ड्राई अनलाइन पार्सल, हाम्रो जोमेटोबाट आएको रहेछ। यता औँलाइसकेको छ, मन्चुरियन फ्राई गर्नुपर्छ। यो मन्चुरियन हाम्रो पकाउनु पर्छ यता ग्रेभीको लागि।
भेजिटेबल रेडी भइसक्यो। माल र मेटेरियल सब भ्याउँदो हालिसक्यो। यता तेल गरम हुन दिनु पर्यो, त्यसपछि बोइल गर्नुपर्छ। धेरै धेरै तेलै गरम भएको छैन भनेको। मैले खाना खानुपर्छ।
अरू दिन दाल नमिठो भयो भने आज चाहिँ बबाल थियो, पर्फेक्ट।
सबैभन्दा फर्स्टमा यिनी खाना खान आएको हुन् आज
लास्ट भोक लाग्दैन क्या,
हो। लास्ट भोक लाग्यो अरे, मलाई पनि भोक लाग्छ, खाना खानुपर्छ। थाल समातिहालौँ, थाल धुनुपर्छ। थाल धोइसके। धेरै खाने होइन कि यति खाने हो। मेरो राइस आज चाहिँ छिटै खाना खान्छु है। बाहिर उज्यालै छ। किसान दोस्त सुज लगाउँदैछन्, सधैँ हो कि सुज लगाउनु पर्छ, रेगुलर खाना खाएपछि लगाउँदैछन्। सफा गर्दैछन् तिनी, हेर्नु न सफा गर्दैछन् अलिअलि न, साइडमा मैलो हुन्छ नि त।
काटिदिनुहुन्थ्यो कि। अनि हामी खाना बनाउन आउँथ्यौँ, जहिले खाना मात्र तरकारी मात्रै बनाउन आउँथ्यौँ नि। आज चाहिँ मोबाइल चलाउन लाग्नु भएको छ, यहाँ आफूले सब गर्नु परेको छ, आलु काट्नु लाग्नु भएको छ, त्यही पनि गाली गरिरहनु भएको छ। अनि कसरी आलु छिल्यायो भन्नु भएको छ।
होइन आलु यहाँ मेरो पोइन्टमा ल्याएर छिल्छु कि
पाइन्टमा त होइन, अब काम गर्दाखेरि त अलिअलि यस्तो यति लागेको छ गाई, यति लागेको थियो होइन। मलाई कसरी गाली गर्नुभयो दाइले होइन। अनि के भन्ने होला दाइ जाने,
मलाई ठिक लागेन भन न, गाली गरेको।
अनि गाली गर्नुभयो।
म रुन्छु अलि उता गइकन भन न, म पछाडि गइकन बेसरी
मलाई गएको बेला यस्तरी रुन्छु होइन। अब दाइको चाहिँ के रुने गाई।
पर गइकन तरकारी काट के।
मेरो दाइलाई लाइक कमेन्ट गरिदिनु होला।
गाइस आजको खाना हुन लागिसक्यो। खाना चाहिँ आज कसले भन्यो? गाइस आजको खाना हुन लागिसकेको छ। इसान दोस्तको पनि भएको छैन। यता सुन न इसान दोस्त, यी दुइटैले खाएनन्, यसले पनि खाएन, यो भर्खरै खाना आयो, यिनले खाएनन्। खाना खानुपर्छ आज। यो खाना केटीहरूले पकाएको हो खाना चाहिँ आज मै छ साथमा खाना खानुपर्छ। आजको खाना हुन लागिसकेको छ मेरो रातिको डिनर। डी क्लिन हो आज बनेको र डी क्लिन हामीले गरिसक्यौँ। यता पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ खतम भएको छ, हालत खतम भएको छ, हालत खतम भइसक्यो के, हाम्रो हालत पनि खतम भइसक्यो। यो हामीले पुरै किचन यस्तो पारिसक्यौँ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले किचन यस्तो भइसक्यो, सब लथ्याङ गथ्याङ यताउता पारिसक्यौँ। त्यसपछि यता हेर्न सक्नुहुन्छ भाँडाकुँडी यताउता पारिदिइसक्यौँ, किनकि हामीले यस्तै पार्ने हो, हामीले यस्तै पार्नुपर्छ। यता देख्न सक्नुहुन्छ यदि धुनेको भाँडा हो यो भरि, भोलि धुनेको भाँडा सब एक हप्तामा पुरै भाँडाहरू धुनुपर्छ नि त। पुरै भाँडा धुन फालिदिएको छ सबै भाँडाहरू। र आज डी क्लिन पनि गऱ्यौँ, सब भित्ता यो किचनको जति एरिया छ नि पुरै धोइदियो क्या, पुरै धोइदिएको। धुलोले यस्तो गन्दा हुन्छ नि त, एक हप्तामा प्रत्येक आइतबार आइतबार धुनुपर्छ, त्यही भएर आज धोइदिएको। सो अब हामी जान लाग्छौँ रुममा, रुममा जानुपर्छ गाइस। मजाले हाम्रो इसान दोस्ती छन्, इसान दोस्तीले धेरै सहयोग गर्छन् मलाई। कस्तो लाग्छ? यिनी भनेको बाहिर पनि गर्ने मान्छे हुन् र भित्र गर्ने मान्छे पनि हुन्, दुइटै ठाउँ सम्हाल्छन् है। अनि भित्र मलाई पनि सम्हाल्छन्, मलाई सम्हाल्दैनन्, किचन सम्हाल्छन्। म रुममा जान लागिसकेको छु। पानी बोकेर यत्रो कपडा बोकेर, कपडा लगेको थिएँ धुनलाई, हिजो धोएको। यता हेर्नु त, यो बिल्डिङ पुरै उज्यालो छ। यहाँ केही शादी होला, बिहे पार्टी होला है। यत्रो उज्यालो देखिया छ नि त, पछाडि उज्यालो देखिया छ। हाम्रो साथीहरू छन् अगाडि अगाडि हिँड्दैछन्, म पछाडि हिँडिरहेको छु। जानुपर्छ रुममा। आज ल धेरै थाकेको छु र धेरै काम पर्यो आज। बी क्लिन हो नि त, अरू दिन नर्मली गरे पनि आज डी क्लिन गर्नु पर्थ्यो, त्यही भएर हाम्रो हालत खराब भइरहेको छ। गाइज रुममा आइसक्यौँ। इसान दोस्तले ढोका खोल्छन्, हाम्रो रुमको ढोका खोल्ने इसान दोस्त, हाम्रो घर मालिक भनेको इसान दोस्त हुन्। आजभोलि थाहा छ? थाहा छ तँलाई? घर मालिक भनेको इसान दोस्त हुन्। भित्र पानी आयो कि नै?
Oh my God, पानी त पानी यस्ता
पानी आयो कि नै?
पानी त पुरै यहीँसम्म आइदिएछ।
राम्रै आएछ नि।
ओइ देख्न सक्नुहुन्छ गाइस पानी। ला अब रुममा आएर
ए कभर सन्देशको यो बिस्तारै भिज्यो। यो त केही छ के कारण यहाँ
दुईटाको दुइटै ड्रम खाली छ फेरि। हेर न, आयो चाहिँ कहाँबाट पानी?
पानी अब कहाँबाट आयो लु?
ओइ ड्रमहरू हेर्नु त खाली, ऊ उता पनि खाली छ।
त्यो पानी आयो चाहिँ कहाँबाट?
पानी मलाई यतैबाट आउँछ जस्तो लागिरहेको छ।
यहाँ भरिएर एकछिन आइजान्छ होला।
होइन आउँदैन आउँदैन,
होला, हुन सक्छ यार।
होइन
बाथरुम या टोइलेटबाट यहाँ भरेर आउँछ होला।
त्यहाँबाट आउँदैन के। म अस्ति यहीँ रुममा छुट्टीको दिन ढलेको थिएँ नि, त्यो दाँत फाल्न दिन, त्यही दिन पनि आएको, मैले फेरि फालेको सफा गरेको। यो हेर्नु के, यो रुममा पानी पानी सधैँ हो क्या, दिनकै फाल्नुपर्छ। यस्तो त हाम्रो यहाँ डेली भइरहन्छ। लुगा यहीँमा धुनुपर्छ क्या र। ओइ कृष्ण तिमीहरू एकछिन बस है, म कपडा सपडा ल्याइकन आउँदै धुन्छु। गाइस यो सफा गर्नुपर्छ हामीले सबै मिलेर, हामी तिनवटा मिलेर सफा गर्नुपर्छ। यस्तै भयो भने गाह्रो हुन्छ तपाईँहरू, यस्तै भयो भने गाह्रो हुन्छ गाइस हामीलाई। दिनकै यस्तै हुन्छ कि डेली हो। हामी पानी यहाँ भर्न आउँथ्यौँ पहिला, अब चाहिँ आउनु नि त, त्यही भएर पनि यस्तो हुन्छ। ओइ भित्र गइगयो गयो गयो गयो।
मोबाइल खोल्यो केटा,
यो कभरहरू निकाल्नु पर्यो।
अरे केटा मजा आ रहा है भाइ, मजा आ रहा है।
म गरिदिउँ। हेर्नु त यहाँ रुचाइदियो।
अरे भाइ
पानीभरि बाथरुमतिर फाल्नुपर्छ रोक्न, यस्तो यस्तो सोर्नुपर्छ।
ढाके छिटो उताबाट ल।
ईशान दोस्ती ईशान दोस्ती ईशान दोस्ती।
ल ल।
सो फटाफट लागिहाल्यो काममा होइन।
केटाहरू सुतिसके, अब म पनि सुत्नुपर्छ है होइन। म भिडियो एडिटिङ गर्दै थिएँ, त्यो हालत खराब भइसक्यो, हालत खराब भइरहेको छ। डेली भिडियो आउँछ, डेली भ्लग ल्याउँछु, अब चाहिँ रेगुलर भ्लग ल्याउने हो। सो भिडियो राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ, न्यू भ्लगको लागि पनि सब्सक्राइब प्लिज, कमेन्ट चाहिँ गरिदिनु होला। Bye bye, bye bye.